दर्शकवृन्द नमस्कार। आज म एउटा अलिकति छुट्टै किसिमको भिडियो लिएर उपस्थित भएको छु। उहाँलाई चाहिँ उहाँ मसँग फ्रेममा हुनुहुन्छ। उहाँलाई चाहिँ तपाईँहरूले चिन्न पनि सक्नुहुन्छ, नचिन्न पनि सक्नुहुन्छ। उहाँलाई चाहिँ एउटा हालसालै 4-5 दिन अगाडि एउटा समस्या परेछ। त्यो कस्तो भन्दाखेरि चाहिँ अब उहाँलाई चाहिँ अब कसरी भनौँ, अब उहाँले भन्नुहुन्छ जे होस् एक रात चाहिँ उहाँले चाहिँ भूतसँग बिताएर आएँ भन्नुभयो। त्यसैमा केन्द्रित भएर मैले उहाँसँग कुराकानी गर्ने चाहिँ प्रयास गर्नेछु। अब बाँकी कुराहरू उहाँसँगै दोहोरो कुराकानी गर्ने नै छु। अब उहाँलाई म कार्यक्रममा स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
हजुर नमस्ते, धन्यवाद हजुरलाई।
तपाईँले भन्नुभयो एक रात मैले भूतसँग बिताएर आएँ भन्नुभयो, यो कसरी सम्भव भयो, खास के हो यसको नालीबेली बेली विस्तार लगाइदिनुहोस् त।
अब कसरी सम्भव भयो भनेर यसलाई भन्न मिल्दैन र अब कसरी चाहिँ भूतबाट आफू पुग्यो, भूत अथवा भूत आफूबाट कसरी आयो भन्ने प्रसङ्ग त्यहाँबाट सुरु हुन्छ। अब यो जाडोको मौसम थियो होइन, अब म त एउटा केटा मान्छे हो, जाडोको मौसम अब पुस माघ महिनाको अब भनौँ न चिसो मौसम चिसै हुन्छ। अब ज्यानलाई कसरी तताउँ हुन्छ, कसरी आफ्नो ज्यानलाई भनौँ न जाडोबाट बच्न बाधा त के भने अब कसरी तातो राख्न सकिन्छ भनौँ न। अब त्यही सिलसिलामा मेरो त घर अलिक जङ्गलको छेउछाउतिर पर्छ होइन, ठाउँ नै त्यस्तै छ। अब घर पनि अलिक पातलो पातलो बस्ती भएको ठाउँमा पर्छ मेरो घर चाहिँ। अब म चाहिँ अब साँझ पखको समय भनौँ न, साँझ अब त्यो 7-8 बजीतिर चाहिँ म घरदेखि लगभग 1 घन्टादेखि 1.5 घन्टासम्म हिँडेर चाहिँ एउटा भट्टी पसलमा पुगेको थिएँ खानालाई भनौँ न।
खाना भन्नुभयो, के खाना पुग्नु? भट्टी पसल भने चाहिँ रक्सी खान पुग्नु?
हजुर, अब त्यही रक्सी नै भनौँ न, भट्टी पसल भने चाहिँ रक्सी नै भनौँ न। अब त्यही खाने क्रम खाँदै जाने क्रममा चाहिँ अब धेरै खाइयो भनौँ न। अब ज्यानलाई आफ्नो ज्यानलाई धान्न नसक्ने स्थितिसम्म धेरै खाइएछ। अब आफ्नो त के भन्ने, आफ्नो भन्नाले मेरो त अब घर पनि त्यो भट्टी भन्दा नि भट्टी घर र आफ्नो मेरो घर चाहिँ अलिक निकै भनौँ न, अब 1-1.5 घन्टाको दूरी भनेपछि त लामै भयो होइन।
1-1.5 घन्टाको फरकमा तपाईँ रातिको समयमा भट्टी जानुभएको थियो?
हजुर हजुर, भट्टी गएँ। अब त्यहाँ खाँदै जाने क्रममा धेरै खाइयो, अब आफ्नो ज्यानले धान्न नसक्ने गरेर अब धेरै खाइएछ भनौँ न, धेरै खाइएछ। अब लगभग त्यहाँ 8 बजे त लगभग म त्यहाँ पुगेको थिएँ होला रातको। अब 1-1.5 घन्टा बसेर खाँदाखेरि अब धेरै खाइएछ। त्यही खाँदै जाने क्रममा चाहिँ अब मलाई चाहिँ मेरो शरीरले पनि धान्न नसक्ने स्थितिमा आइपुगिसकेछ होइन। त्यही क्रममा चाहिँ अब भट्टीदेखि म घर जाने क्रममा चाहिँ मेरो भूतसँग भेट भयो भनौँ कि अब भूत मसँग भेट भयो भने अब प्रसङ्ग चाहिँ त्यहीँबाट सुरु हुन्छ मेरो भनौँ न।
भूत तपाईँ भए ठाउँमा आयो कि तपाईँ चाहिँ भूत भए ठाउँमा जानुभयो भन्ने कुरा कन्फ्युज छ?
हजुर, त्यो म आफै कन्फ्युज छु, कसरी भूत म भूतबाट गएँ कि भूत मबाट आयो भने त्यो कन्फ्युजमा छु। अब
भेट चाहिँ कसरी भयो त? बाटैमा भेट भएको?
हजुर, मेरो अब लागेको पनि थियो, अब रातको समय, अब खास यो मेरो सानो मोबाइल थियो, किप्याडवाला मोबाइल भनौँ न, त्यस्तो मोबाइल थियो।
ए
अब खासै अब अलिअलि त्यो मोबाइल त बाल्ने ध्यानै आएन, अब बाटो हो सधैँ हिँड्ने आउने बाटो हो भनेर अब मैले लाइट पनि बालिनँ खासै। अब त्यो भूतको अब डर त अब के भनौँ, अब पहिलोचोटि भनौँ कि अब भनौँ न सङ्गमले अब भेट भयो भूतसँग।
दैव संजोगले तपाईँको भूतसँग अचानक भेट भयो?
हजुर, भेट भएछ भनौँ न। अब त्यही क्रममा चाहिँ अब मेरो होस अलि अलि थियो भनौँ न, अलिअलि हिँड्न सक्ने, लरबई लरबई हात समाउँदै होइन, चार खुट्टा टेक्दै म गइरहेको थिएँ।
भयो।
अब संयोगवश अब त्यो भूतसँग मेरो चाहिँ भेट भएर चाहिँ अब म त अब घरमा गएर सुतेछु होला भनेको थिएँ, मैले चाहिँ अब भूतसँगै सुतेछु भनौँ न। एक रात चाहिँ मेरो भूतसँगै बित्यो भनौँ न।
भूतसँग सुत्नुभयो?
हजुर।
भूतसँग सुते त भन्नुभयो, बाटोमा भेट पनि जम्का भेट भयो भन्नुभयो। सुत्न चाहिँ कहाँ सुत्नुभयो, कस्तो ठाउँ थियो भूतसँग सुतेको ठाउँ? बाटोमै सुत्नुभयो कि भूतले पो कतै उसको घरतिर लग्यो कि, यो चाहिँ के हो खास वास्तविकता?
होइन, भूतले घरतिर लग्यो भन्दा नि अब भूतले मलाई समाएछ भनौँ न, कसरी सुत्यो भनौँ न। अब दुईजना हामी सुत्दाखेरि चाहिँ दुईजना सुतेछौँ, भूतले अब बाटोमै सुत्यौँ भनौँ न, बाटोमै।
बाटोमै भूतसँग सुत्नुभयो?
हजुर।
तपाईँलाई कुन बेला थाहा भयो त म भूतसँग रहेछु, सुतेको रहेछु म भन्ने?
यस्तो अब हामी राति दुईजना सुतिरहेको थियौँ। अब म त तातो, अब जाडोको मौसम होइन, तातो, अब तातो आएपछि त अब लाए पनि थियो, निन्द्रा पनि लाग्यो, अब तातो आयो भनौँ न। अब भूतसँग अब कसरी कति बजे अब ठ्याक्कै समय त यही भनेर भन्न नमिल्ला, समय नमिल्ला भनौँ न, लगभग त्यही 3-4 बजीतिर।
भूतसँग अँगालो हालेर सुत्नुभएको अवस्था थियो?
हजुर, अँगालो अब जस्तै अब आफ्नो हुन्छ नि बुढाबुढी, त्यसरी नै जसरी बुढीसँग सुत्छ त्यसरी नै भूतसँग सुतेको।
तपाईँलाई कति बेला चाहिँ बिउजिनु भयो र म चाहिँ भूतसँग सुतेँ भनेर थाहा भएपछि फेरि सुतिरहनु भयो कि उठेर हिँड्नुभयो?
होइन, राति अब रोसी खाएपछि अब धेरै खाइयो होइन, धेरै अब राति एकचोटि पिसाब फेर्न उठेको होइन, अब फेर्न उठेर अब धमधमै उठ्यो भनौँ न, त्यही पिसाब फेर्न उठ्ने क्रममा चाहिँ एकचोटि उठेँ, पिसाब फेरेँ होइन, अनि त्यसपछि फेरि सुतेँ। अब के थाहा अब त्यो अब होस त होसमा अलिअलि हल्लिँदै अब पिसाब फेर्न उठेको, अनि त्यसपछि चाहिँ लगभग त्यसपछि त्यो बेला पनि थाहा भएन, त्यही बेला पनि थाहा भएन। लगभग के 3-4, 4 बजीतिर भनौँ न, 4 बजीतिर चाहिँ पानी प्यास लाएर भनौँ न, बिहानको, हजुर बिहानको,
4 बजे भन्नाले बिहान उज्यालो हुने बेलातिर 4 बजेतिर उठ्नुभयो?
हजुर, पानीको प्यास लाएर अब पानी खाने क्रममा चाहिँ तिर्खा लाग्यो, पानी खान ओर्लिन्छु भन्दा अब माथि म त चोटा सुत्ने मान्छे होइन, तल ओर्लिने क्रममा चाहिँ अब ओर्लिनु खोज्दा छैन। अब म त अब अलिअलि लाइट मोबाइलको त्यो सानो किप्याडवाला लाइट बालेर उठेको, भरेङबाट ओर्लिनु पनि छैन, म त बाटोमा रहेछु। अब यसो लाइट बालेर हेरेको, अब कोसँग सुतेको भन्दा त भूत रहेछ।
भूत?
हजुर।
भूत चाहिँ कस्तो देखिन्थ्यो, देख्दामा कस्तो हुँदो रहेछ?
भूत अब यसो अब हेर्दाखेरि लामो 6 फिट कम्तीमा नि, त्यति भनौँ अनुमान 6 फिट, अब पुरै सेतो वर्ष भनौँ न, लुगा लागेको, कपडा लागेको थियो।
6 फिट, पुरै सेतो।
हजुर।
अनि स्पर्श पनि गर्ने भूतलाई?
हजुर, भयो भनौँ न।
चिसो तातो कस्तो हुँदो रहेछ?
चिसो अब सुत्दा त तातै थियो भनौँ, तातै भयो भनौँ न। अब राति सुतेको क्रममा अब लाएर सुतेको होइन, तातै थियो।
अनि तपाईँ उठ्दाखेरि भूतले थाहा पायो कि पाएन? त्यसपछि कसरी चाहिँ भूतसँग छुटिनु सफल हुनुभयो त?
भूतले अब थाहा पायो कि पाएन त्यो त मलाई थाहा भएन नि, भूतले जहाँसम्म लाग्छ मलाई थाहा पाएन जस्तो लाग्छ।
भूत निन्द्रामा थियो, तपाईँ बिउजिनु भयो, त्यहाँबाट उठेर के गर्नुभयो त?
हजुर, भूत, हजुर, निन्द्रामा थिएँ।
घरतिर जानुभयो कि?
म उठेर घरतिर गएँ।
त्यसपछि घरतिर जानुभयो?
हजुर, म त सात टाप कसरी भनौँ कि अब हेरेको म त साथ गएँ नि, मेरो त अब सुतेको अब कहाँ लाएर अब 4-5 बजी बिहान त अब मेरो दिमागले केही सोच्नै सकेन नि।
यो घटनाहरू कसलाई सुनाउनु भयो त घरतिर गएर छिमेकीहरूलाई?
अब घरतिर भन्दाखेरि अब यो घटना अब खाएर सुतेँ, अब जे पनि देख्यो होला भन्छन्, भन्न त भन्दाखेरि अब वास्तविकता चाहिँ यही हो।
भन्दाखेरि चाहिँ, तर वास्तविकता चाहिँ भूतसँग एक रात सुत्नु भएकै हो।
हजुर
अनुभव चाहिँ तपाईँसँग छ भूतसँग एक रात सुतेको।
हजुर हजुर
गाउँतिर भन्दा अब कोहीले विश्वास गरे कोहीले गरेन छुट्टै छ।
हजुर हजुर
तपाईँले जे यथार्थ त्यही चाहिँ यहाँ भन्दै हुनुहुन्छ होइन त?
हजुर हजुर
हस् त, यो कुराकानीको लागि समय दिनुभयो, तपाईँको अनौठो अनुभव पनि हामीले सुन्न पायौँ। अब म के भन्न चाहन्छु भने अब जति पनि भिडियो हेर्नुहुन्छ हामीसँग चाहिँ यस्तै यस्तै गाउँठाउँमादेखि लिएर सहर बजार जता पनि भनौँ न होइन, यस्तो घटेको अनौठो घटनाहरूको चाहिँ अब भिडियोहरू चाहिँ बनाउने गर्छौँ।
हजुर।
अनि हाम्रो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला भन्दै अहिले हामी बिदा हुन्छौँ है त।
हस् त, नमस्ते।